गाह्रो।
अँ अँ हो त।
एरिसलाई थर्का जस्तो सोचे होला फेरि।
हेर बेबी होइन, कसरी हान्नु पऱ्यो।
ओहो, हाम्रोतिर त यार thank you
Bully brother, thank you so much. Bully dog brother, thank you so much.
ठगो अरे, thank you so much guys.
ल त मजाले चेपाउँदा सेना ब्रदर उता उता निकै ठुलो कुरो गर्नु थाल्यो त यार।
यो रातो हेप्दैछ क्या। के को ठुलो कुरा गर्यो मैले चाहिँ? उसले ठुलो कुरा गर्दा चाहिँ अघि यत्रोजना भ्युवर्सले सुने, कम्ती हेपेको थियो मलाई अघि भर्खर।
ए अँ ल, म केही बोल्दिनँ त्यसो भएदेखि।
किन बोल्नु त नि त्यो
ल हान्नु लगाऊ, छैन मेरोमा।
मेरोमा त छैन, मेरोमा त आउँदैन। म किन हान्नु लाउँछु? आफ्नो इच्छाले हान्यो भने हान्यो, म हान्नु लाउँदिनँ।
मलाई त मनपर्छ, म त हान्छु
हान्नु न त नि, मलाई के मतलब?
हान्छु हान्छु हान्छु। ए साथीहरू, सेना ब्रदर।
के मतलब?
अँ हो त।
एरिसलाई थर्का जस्तो सोचे होला फेरि।
हेर बेबी होइन, तिमी जस्तोलाई त म होइन मजाले थर्काउँछु नि फेरि है।
हेलो एक्सक्युज मी, कसैको कोही बेबी छैन ल यहाँनिर। मेरो नाम
एउटा सुन बेबी होइन, तिमीलाई एक वर्षको नानीको आमा बनाउन सक्छु नि फेरि 9 महिनामा, होसियार गर नि फेरि।
ए नानीको आमा एक वर्षमा बनाउँछु रे। नानीको आमा बनाउनुको लागि पनि नि त्यतिकै हुन्छ, त्यतिकै उयो मात्रै प्याउ प्याउ गरेर हुँदैन त।
होइन साथीहरू, त्यत्तिकै हुन्छ। मेरो भाउजूले नि यहाँनिर राँगा किनिदिने अरे, बिहेको कार्ड छापिदिने अरे, बुझिस्? बुझिस् नि?
बुझी?
बुझिस्? बुझिस् नि? रिङ्गेट भयो हो
मलाई त भनेको, मलाई त भनेको,
हजुर,
मलाई त भनेको
रिङ्गेट भयो, रिङ्गेट भयो, रिङ्गेट भयो।
होइन। त चाहिँ कसलाई भनेको? त चाहिँ कसलाई भनेको अहिले भर्खरै?
त्यो आफूलाई
मैले के गरेछु र त भन्नुपर्ने जरुरत के थियो त्यहाँनिर?
अरे मायाले त पनि भनिन्छ, तिमी पनि भनिन्छ, तपाईँ हजुर।
ए त्यो माया साया साइड लगाऊ, भाडमा गयो माया साया। त चाहिँ किन भनेको त नि? अब त्यो बुस्टिङ ल it's okay, game हारे पनि मतलब भएन, त चाहिँ किन भन्नुपर्ने खासमा? रेस्पेक्ट भन्ने चिज छैन।
डोनटको कम्बो चाहिँ मजाले दिनु पर्यो है। अँ
डोनटको कम्बो
ल तिम्रो टिमलाई जिताउ भन है।
के जित्नु जित्नु त्यस्तो अब जितेर के फाइदा?
अनि त्यही त नि, आफूले चाहिँ ट्रेनले किचाउँदाखेरि हो नि, हामीले चाहिँ मनी गर्न हान्दाखेरि नआउने।
मैले तपाईँकोबाट मनी गर्न आओस् कि फायर गर्न आओस् कि जेसुकै गर्न आओस्, मलाई के मतलब भयो? त किन भनेको पो भनेर सोधिरहेको छु त मैले।
त भन्नु नपाउनु,
होइन त किन भन्नु त?
त भन्नु नपाउनु।
अह, मलाई त पाइँदैन। मलाई आजसम्म कसैले त भनेर एक शब्द भनेको छैन। तपाईँले मलाई त भन्ने आँट कसरी गर्नुभयो?
मैले त भने लु, त नि भने लु, भने साथीले भने, गेम खेल्नेले भने, भने ल, भने ल, त भनेर भने होइन मैले, होइन त भनेर भने आफूभन्दा सानो मान्छेलाई भने।
होइन, किन भन्नुभयो? के कारणले भन्नु? के भएर चाहिँ भन्नुभयो भन्नु न ल। के भएर चाहिँ भन्नुभयो त भन्नु न त। के चाहिँ भएर भन्नु होइन? सरी ल, एक्सक्युज मी, सानोलाई त भन्न पाइन्छ भनेर जताभावी त प्रयोग गर्ने होइन नि त।
गरिन्छ गरिन्छ गरिन्छ, त्यो त आफूमा
किन गरिन्छ? किन गरिन्छ? मैले के भनेको थिएँ र? केही न, तपाईँलाई मैले त भनेकै छैन, मलाई किन त भन्नुभयो?
मलाई पनि त भन्नु न नि, किन तपाईँ भन्नु पर्यो?
म किन भन्छु? मैले भने त अघिदेखि म भनेको सबैलाई रेस्पेक्ट गरेर बोल्छु, म किन त भन्छु? तपाईँले भन्दैमा मैले भन्दिनँ नि त, तर मलाई भनेको चाहिँ किन भन्नु खोजेको नि त।
ए अँ ल ल ल
एन्सर दिनु पर्यो।
भने त मैले,
त्यही त भनेको किन?
अनि भने मैले भने ल
त्यही त भनेको चाहिँ किन त त्यो भन्नु।
भने मैले गेम खेल्ने मैले भने ल।
गेम खेलेहरूलाई गेम खेल्नु भयो ल ठिक छ, तर त्यहाँ त भनी खानुपर्ने, त भनी माग्नुपर्ने के बोलेको थिएँ र मैले?
होइन मान्छेलाई नि सबै कुरो नि, मान्छेलाई सबै कुरो होइन, मैले त सबैलाई म प्रायः ठुलो मान्छेलाई या सानो मान्छेलाई त भनेर बोल्छु। हाम्रो भाषामा त भनेर बोलेको भनेको नि।
भाषा तपाईँको र मेरो जातमा कुनै डिफ्रेन्स छैन क्या। त्यो भाषामा योमा त्योमा नजाऊँ, सबै हाम्रो भाषा तिम्रो भाषा भन्ने कुरै छैन क्या, बुझ्नुभयो? कुनै पनि मान्छेले तपाईँलाई रेस्पेक्ट दिइरहेको छ भने तपाईँले त्यही अनुसारले दिनुपर्ने हुन्छ मात्रै भनेर सम्झाउनु खोजेको।
ए मलाई सम्झाउनु पर्ने?
होइन, सम्झाउनु मैले सम्झाउनु पर्ने जरुरत त छैन, तर त्यो
तँहरूलाई नि, तँहरूलाई नि, तँहरूलाई नि त नभनेर के भन्नु ल भन त?
लु भन।
कसरी चाहिँ त भन्नुभयो त? कसरी चाहिँ त भन्नुभयो?
भन्छु, के गर्छु, भन्छु, मेरो खुसीको कुरो म भन्छु,
कस्तो मेरो खुसीको कुरो? मैले तपाईँलाई त भन्नु, कसरी मेरो खुसीको कुरा भयो?
मेरो खुसीको कुरो म भन्छु, भन्छु, मेरो खुसीको कुरो म भन्छु।
तपाईँले त किन भन्नुभयो त? त किन भन्नुभयो त्यो भन्नु न त ल पहिला मलाई।
भने मैले त भने, तँहरू भने मैले, तँहरू भने मैले, अझै तँहरू अझै भने
किन ल, किन भन्नुभयो त्यो भन्नु न ल। ल त्यो तँहरू भन्ने पनि जति नै त्यो फुर्ती देखाए पनि त्यो के अरे भनेको चाहिँ किन भन्ने कुरामा भयो नि त। त भन्ने चाहिँ
मैले भने, तँहरू मैले भने। के गर्छौ?
त्यही त भनेको चाहिँ किन त चाहिँ?
के खुल्क्याउँछौ? के खुल्क्याउँछौ?
ए त्यो यस्तो खुल्काउने पुल्काउने भन्ने कुरा त्यो खुल्काउनु पर्छ क्या मसँग।
यता सुन कि, यता सुन कि, यता सुन कि, एउटा कुरो नि, यता सुन। एउटा साथीभाइमा एउटा गेम हुन्छ होइन है?
त्यो हुन्छ नि त, त्यो मलाई पनि थाहा छ।
यता सुन, यता सुन, यता सुन, यता सुन, यता सुन।
साथीभाइमा होइन, दाजुभाइ दिदीबहिनी काका बडाबु सबैसँग हुन्छ गेम भनेको।
तिमीलाई मैले खोजेर म आउँदिनँ कहिले पनि, तिमी मलाई खोजेर आउँछौ गेम खेल्नुको लागि।
खोजेर जोसुकै आओस् होइन, हामी टिकटकमा भनेको तपाईँ कस्तो के को घमण्ड हो तपाईँको, के को घमण्ड हो भन्नुभयो?
I'm right? I'm right? अनि तँहरूलाई मैले तँ नभन्दाखेरि के भन्नु भने?
ए भगवान्, म अहिले म आएको कि तपाईँ आएको?
ल भन्नु त, तिमी कुन चाहिँ कतिलो छौ लु भन त, कुन एङ्गलको कतिलो छौ लु भन तिमी,
गतिलोको कुरा होइन के गतिलो? म मेरो लागि गतिलो छु, तपाईँको लागि गतिलो हुनुपर्ने के जरुरत छ मलाई भन्नु त?
लु भन त,
तपाईँको लागि गतिलो हुनुपर्ने जरुरत छ?
लु भन त,
तपाईँले मलाई के एङ्गलबाट गतिलो छैन भन्नु? तपाईँको लागि गतिलो हुनुपर्ने म के जरुरत छ त्यो भन्नु न। तपाईँलाई त मैले केही भनेको त्यो कुरा गतिलोमा जाने होइन क्या।
लु भन त। तँहरूलाई होइन, तँहरूलाई मैले तँ भनेर लु के गर्छौ लु, के खुल्क्याउँछौ
आफ्नो तपाईँको सोचाइ नि थर्ड पर्सन सोचाइ हो क्या, बुझ्नुभयो? थर्ड पर्सन सोच्नुहुन्छ क्या तपाईँले। त्यो भएर अहिले आएर एउटा मान्छेसँग राम्रोसँग बोलेर गेम खेल्दा खेल्दै कुन कुन गतिलो हो, के खुत्याउँछ के खुल्काउँछ, खुताउने खुल्काउने धेरै कुरा क्या
लु भन त। हो यही कुरो, यो यता सुन, यता सुन, यही कुरोमा मैले के भन्छु भने तिमी मेरो तँहरू भनेको मसँग एउटा गेम खेल्ने मान्छे हो होइन, गेम खेल्ने मान्छे हो होइन, मैले तँ पनि भन्न सक्छु, तिमी पनि भन्न सक्छु, र गेम खेल्ने मान्छेसँग तँ भनेर बोलिन्छ हामी।
हो। त्यही भनेको मैले सिर्फ त के कारण भन्नुभयो भनेर मैले राम्रोसँगले सोधिरहेको थिएँ। तपाईँलाई त मैले त्यस्तो केही सोचेको थिइनँ, सोचेको थिइनँ नि त। गेम खेल्ने मान्छे हो, मलाई थाहा छ। तपाईँ बोल्नुभयो होला, तर तपाईँ आजसम्म मसँग जति गेम खेल्नुभयो त राम्रै बोल्नु भएको थियो त, आज एक्कासी त किन भन्नुभयो भनेर मात्रै मैले सोधेको, अरू केही पनि होइन।
गर्छौ के? के खुल्क्याउँछौ लु भन त, लु भन न, गर्छौ चाहिँ के?
तपाईँ एउटा मलाई थाहा छ, म गर्नु केही सक्दिनँ भन्नु।
मैले तँ भने लु गर्छौ के? तिमी कहाँको महारानी हो तपाईँ भन्नुपर्ने?
म कसैको महारानी होइन, म आफ्नो हो, म एक्लै, म मेरो लागि म महारानी म हो,
हँ? तँहरू कहाँको महारानी हो? कहाँको महारानी हो?
जहाँसुकैको होस् न, हो त।
हँ?
कहाँको महारानी रे क्या, यस्तै हुन्छ, यस्तो समाजसेवीको औकात हेर।
ल ए यता सुन, यता सुन, यता सुन, यता सुन, यो यता सुन, यता सुन, यता सुन, यता सुन है पुकु, म के भन्छु भने होइन, एक यता सुन है पुकु, म के भन्छु भने होइन, गेम खेल्दा पनि कोही मान्छेहरूसँग चाहिँ तपाईँ भनेर गेम खेलिरहेको हुँदैन, तिमीलाई राम्रोसँग थाहा छ होइन।
ए चुप लाग्नु छोड्नु, त्यस्तो कुरा छोड्नु। जुन न तपाईँले जुन औकात देखाउनु भयो नि, एउटा केटी मान्छेलाई कसरी बोल्नुपर्ने रेस्पेक्ट गरेर बोल्नुपर्ने क्या, बुझ्नुभयो? तपाईँले कुरा सुन्नुपर्ने।
र अर्को कुरो तिमीलाई म के भन्छु भने एउटा सानो कुरोले तिमीले कन्ट्रोभर्सी नल्याऊ क्या मलाई है।
तपाईँसँग मलाई किन तपाईँ भन्नु पर्यो त? तपाईँले त मलाई तिमी जहिलेसुकै भन्नु। कन्ट्रोभर्सी ल्याउने कुरै छैन क्या।
र समाजसेवी कुरो नगर, समाजसेवी कुरो नगर।
मैले लिएको तपाईँले चाहिँ कुन आधारले मलाई चाहिँ मेरो
यता सुन, तिमी जस्तो इगो भएको केटीलाई नि, तिमी जस्तो इगो भएको केटीलाई नि मेरो खुट्टाको पैतालामा राखेर हिँड्छु म, बुझ्या हो?
इगो इगोको कुरा नगर्नु क्या तपाईँ। पाइतालामा कसरी राख्ने, पाइतालामा कुन मान्छे बस्छ, कस्तो मान्छे, यस्तो सोच भएको मान्छे चाहिँ पाइतालामा बस्छ क्या, थाहा छ?
बुझ्या हो? बुझ्या हो?
यस्तो सोच भएको मान्छे चाहिँ पाइतालामा बस्छ। जब यस्तो के अरे मैले केही भनेको छैन होइन, उतापट्टि ऊ आफै त भन्छ, अनि किन त भनेको भन्दाखेरि त अब मलाई त यो औकात रे त्यो औकात रे, के उसँग गेम खेल्ने दुनियाँ त्यो दुनियाँ केटीहरू जस्तो सम्झेको हो कि क्या हो मलाई? भयो, त्यस्तो कुरा छोडिदिउँ, त्यस्तो कुरा छोडिदिउँ, जाऊ भयो। यस्ता जब के अरे बाहिर चाहिँ अनुहार चाहिँ राम्रोको पल्टेर हिँड्ने, भित्र चाहिँ यस्तो किरा परेको दिमाग लिएर बस्नेहरू त काम छैन क्या जिन्दगीमा, थाहा छ? भयो खातेहरू साला। अनुहारको चाहिँ के भन्छ, के को घमण्ड हौ, अचम्म हौ। उसँग गेम खेल्ने केटीहरू जस्तो सोचेर भनेको होला मलाई, रिस उठ्दो।